शनिबार अपाङ्गता भएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय महाअभियान एसिया ट्राई 2016 को समापन कार्यक्रममा बोल्ने अधिकांशले राज्यको नीति, योजना तथा कार्यक्रमहरू पनि अपाङ्गता मैत्री बन्नुपर्ने धारणा राखेका थिए। अर्थपूर्ण समावेशीकरण, सबै क्षमताका व्यक्तिहरूका लागि पहुँच र सशक्तिकरण भन्ने मूल नाराका साथ महिला, बालबालिका तथा समाज कल्याण मन्त्रालयका सचिवको संयोजकत्वमा सरोकारवाला निकायको सहभागितामा सुरु गरिएको अपाङ्गता भएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय महाअभियान एसिया ट्राई 2016 को शनिबार समापन गरिएको छ। राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष अनुप राज शर्माको प्रमुख आतिथ्यतामा आयोजित समारोहमा उहाँले अपाङ्गता भएका व्यक्तिहरूको सम्बन्धमा राष्ट्रिय मानव अधिकार आयोगले गम्भीरतापूर्वक काम गरेको बताउनुभयो।
मानव अधिकारको सन्दर्भमा बढी सजगताका साथ काम गरिरहेछ र यसका प्रतिबद्धता पनि व्यापक छ।
स्पेसली
अघि एकजना वक्ताले मानव अधिकार आयोगले अपाङ्गता भएका व्यक्तिको सन्दर्भमा अझ विशेष रूपले ध्यान दियोस् भन्नुभएको थियो।
So one of
मानव अधिकार आयोगले यसमा गम्भीरतापूर्वक ध्यान दिइरहेको छ।
कार्यक्रममा महिला, बालबालिका तथा समाज कल्याण मन्त्रालयका उपसचिव होमकला पाण्डेले अपाङ्गता भएका व्यक्तिहरूको सामाजिक आर्थिक विकासलाई ध्यानमा राखी नीतिगत सुधारका साथै कार्यान्वयनमा समेत जोड दिएको बताउनुभयो।
हामीले अपाङ्गता भएका व्यक्तिहरूको सामाजिक, आर्थिक, राजनीतिक अवस्थामा सुधार ल्याउनको लागि यस महाअभियानले पक्कै पनि हामीमा सुधार गर्नेछ र हामीभित्र हामी सम्पूर्ण यस क्षेत्रमा लागेका व्यक्तिहरू तथा हामी सम्पूर्ण नेपालमा रहेका सम्पूर्ण वर्ग, तह र तबकामा यो अभियानले साथ दिई समाजमा पक्कै पनि सुधार हुनेछ भन्ने हामीले आशा राखेका छौँ।
महाअभियान काठमाडौँ उपत्यका लगायत काभ्रे र कास्कीका विविध कार्यक्रमका साथ बुधबारदेखि सुरु भएको थियो। महाअभियानमा स्वदेश तथा एसियाका विभिन्न मुलुकबाट गरी 300 जना अपाङ्गता भएका व्यक्तिहरूको सहभागिता रहेको थियो। अभियानमा सार्वजनिक सडकहरूमा सर्वसाधारणमा अपाङ्गता सम्बन्धी विषयमा जनचेतना जागृत गर्न कोण सभा आयोजना, पर्चा पम्पलेट वितरण, माइकिङ, सार्वजनिक स्थलमै खाना खाई रात बिताउने लगायतका कार्यक्रमहरू राखिएको थियो।